मेष राशिको जनवरी 2025 मासिक राशिफल। पुष 17 गतेदेखि माघ 18 गतेसम्मको समय मेष राशिका जातकका लागि कस्तो छ त? लाभै लाभ, जे सोच्यो त्यही पुरा हुनेवाला छ मेष राशिका लागि यो समय, यो महिना। सुन्नुस्, आजको भिडियो मेष राशिका जातकका लागि निकै महत्त्वपूर्ण छ। तपाईको जन्म मेष राशिमा भएको अथवा मेष लग्नमा भएको भने तपाईको लागि वर्ष सन् 2025 को पहिलो महिना जनवरी महिनाको मासिक राशिफल लिएर आएको छु। विशेष गरी विदेशमा रहेर अंग्रेजी क्यालेन्डर प्रयोग गर्ने मेरा प्रियजनहरूमा समर्पित हो यो भिडियो। नेपाली क्यालेन्डर अनुसारको राशिफल, मासिक राशिफल पुषको मैले अगाडि नै प्रस्तुत गरिसकेको छु र आगामी महिनाको पनि गर्ने नै छु। नयाँ वर्ष सन् 2025 तपाईँका लागि शुभदायक र खास रहोस्। इष्टदेवको आशीर्वाद तपाईँलाई सदा सर्वदा मिलिरहोस् भन्ने शुभकामनासँगै मेष राशिको यो महिनाको जनवरी महिनाको राशिफल फलादेश गर्ने अनुमति चाहन्छु। तपाईको स्वास्थ्य कस्तो रहनेछ यो महिना, के कुराको सावधानी अपनाउने यो जनवरी महिनामा? यो पौषको 17 गतेबाट माघको 18 गतेसम्म रहने जनवरी, यो बीचको समय पेसा, व्यवसाय, जागीर, प्रेम, विवाह, दाम्पत्य सम्बन्ध कस्तो रहनेछ, भाग्य कस्तो रहनेछ र भिडियोको अन्तमा तपाईलाई बताउने छु कि कस्तो उपाय र कस्तो कर्म गरेमा आउनेवाला सङ्कटबाट टाढा रहन सकिनेछ भनेर। मेष राशिलाई यो वर्ष साढे साती सुरु हुँदैछ। वार्षिक भिडियो पनि तपाईले हेरिसक्नुभयो होला, यदि हेर्नु भएको छैन भने हेर्नुहोला, डिटेलमा त्यहाँ तपाईले जान्न सक्नुहुन्छ। जन्म राशि र चन्द्र राशि अनुसार पुरा एक महिना जनवरी 1 देखि 31 सम्म यानि कि पुष 17 देखि माघ 18 गतेसम्मको यो समय कस्तो रहनेवाला छ त अब प्रारम्भ गर्ने अनुमति चाहन्छु तपाईको यो महिनाको मासिक राशिफल। तपाईको राशिको दोस्रो स्थानमा गुरु बृहस्पति विराजमान हुनुहुन्छ। ग्रहको अवस्थाको कुरा गरेँ मैले। चौथो भाव यानि कि चौथो स्थानमा मंगल हुनुहुन्छ, छैटौँ स्थानमा केतु, अष्टममा बुध, नवम स्थानमा सूर्य, 11औं घरमा शुक्र र शनि र 12औं घरमा राहु। यो त भयो ग्रहको स्थिति। पौष 17 गते यानि कि जनवरी फर्स्टको ग्रहको स्थिति हो यो। ग्रहको परिवर्तन कहिले कहिले हुन्छ त्यो पनि बताउँछु। 4 जनवरीमा बुध धनु राशिमा प्रवेश गर्नेछन्, 14 जनवरीमा सूर्य मकर राशिमा प्रवेश गर्नेछन्, 21 जनवरीमा मंगल वक्री मिथुनमा आउनेछन्, 24 जनवरीमा बुध मकरमा आउनेछन्, 28 जनवरीमा शुक्र ग्रह मीन राशिमा प्रवेश गर्नेछन्। ग्रहले जनवरी महिनामा गर्ने राशि परिवर्तनको कुरा हो। अब सबैभन्दा पहिले यो महिना तपाईको स्वास्थ्य स्थिति कस्तो रहनेछ कुरा गर्छु। मेष राशिका लागि स्वास्थ्यका दृष्टिकोणले जनवरी महिना हेर्दा 21 जनवरी यानि कि माघ 8 गतेबाट स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ तपाईले। जब मंगल वक्री भएर थर्ड हाउसमा आउनेछन् तब तपाईको स्वास्थ्यमा विशेष सावधानी अपनाउनु पर्ने, विशेष ख्याल राख्नुपर्नेछ। तपाईको टाउको दुख्ने, माइग्रेन समेत हुन सक्ने अथवा कुनै कुरामा हतार नगर्नुहोस् यो समयमा है। आसपास छिमेकी साथीभाइसँग कुनै पनि प्रकारको चर्को झर्को विवाद आदि नगर्नुहोला, ठुलो रूप लिन सक्छ यो समयमा भएको यस्तो घटनाले। इम्युनिटी डाउन हुने समय हो यो। इम्युनिटी डाउन गराउँछ मंगलले। मंगल वक्री भएर तेस्रो भावमा आउँदाखेरि स्वास्थ्यमा केही सावधानी मेष राशिका जातकले अपनाउनै पर्ने देखिन्छ जनवरी महिनामा। चिसोबाट जोगिनु पर्यो, कफ वात पित्तले दुःख दिन सक्छ, पेटसँग सम्बन्धित समस्या हुन सक्छ। यो मौसमी समस्याहरू हुन्। खानपानमा ध्यान दियो र मौसम चिसोबाट जोगिने, गर्मीमा गर्मीबाट जोगिने आदि गरियो भने यो धेरै ठुलो समस्या होइन, हतारिनु पर्ने आत्तिनु पर्ने त केही होइन। अब कुरा गरौँ विद्यार्थी वर्गका लागि पढाइ लेखाइका हिसाबले, शिक्षाका हिसाबले कस्तो रहन्छ त यो जनवरी महिना। मेष राशिको शैक्षिक अवस्था जनवरीमा कस्तो रहला त भन्दा पञ्चमे सूर्य भाग्य स्थानमा देखिएको छ। यो अत्यन्त सुन्दर पक्ष हो, राम्रो कुरा हो। मित्रको घरमा गएर बसेका छन्। 14 जनवरी यानि कि माघ 1 गतेबाट मंगलबारका दिन है, मंगलबारका दिन सूर्यदेव मकर राशिमा प्रवेश गर्नुहुन्छ। सूर्यको स्थिति त्यति बेला पनि राम्रो रहन्छ। माघ 1, तपाईको माघ 1 यानि 14 जनवरी अघि तपाईको इक्जाम, परीक्षा, अन्तर्वार्ता आदिहरू छ भने बहुत राम्रो हुन्छ विद्यार्थी वर्गका लागि। भाग्यस्थानमा सूर्य रहँदासम्म तपाईका लागि बहुत राम्रो पक्ष, बहुत सुखद पक्ष, बहुत अनुकूल परिणाम आउनेवाला समय रहन्छ। कुनै पढाइसँग सम्बन्धित डिसिजन गर्नु छ, एडमिसनसँग सम्बन्धित अथवा कुनै त्यस्तो शैक्षिक निर्णयहरू लिनु छ, अन्तर्वार्ताहरू दिनु छ भने 14 जनवरी अगाडिको समय ज्यादा राम्रो देखिन्छ। 14 पछिको त्यति नराम्रो त होइन, तर खास राम्रो पनि भन्न मिल्दैन, खास राम्रो पनि मान्न सकेन। 14 जनवरी पछि शत्रु राशिमा आउने भएको कारणले केही अप्स एन्ड डाउन चाहिँ हुन सक्छ। 14 जनवरी पछि यो कुरा विचार गर्नुहोला। 14 जनवरी अघि कुनै छात्रवृत्ति कुनैसँग सम्बन्धित रिलेटेड माग फर्म भर्ने, इक्जाम दिने, अन्तर्वार्ता दिने आदिहरू कार्य गर्नु छ भने यो समय तपाईँका लागि अनुकूल हुने देखिन्छ है। अरू सब ठिकै छ। अब माया प्रेम कस्तो रहला त यो महिना? Love relation. मेष राशि भनेको गुस्सा, एग्रेसन, झनक्क रिसाइहाल्ने, ठुस्किने बानी भएको राशि हो। नरिसाउनु होला है, यो राशिगत स्वभावको कुरा हो। अलि हतार गर्ने बानी हुन्छ तपाईँको, झ्याप्प निर्णय लिइहाल्छन् यो राशिका मान्छेहरू। पञ्चमेशमा सूर्य, जसको साथमा तपाईँको लभ रिलेसन हुन्छ नि, उसको साथमा पनि एग्रेसन हुन्छ। तपाईँले जसलाई माया गर्नुहुन्छ नि उसँग पनि एग्रेसनको मात्रा अलि बढी हुन्छ है। लभ रिलेसनमा पनि उतार चढाव भइरहने, रिसाउने, ठुस्किने, कति दिन बोलचालै नहुने यस्तो परिस्थिति मेष राशिका जातकको जीवनमा विशेष गरी यो महिनामा हुन सक्ने प्रबल सम्भावना देखिन्छ। यो योगको कुरा हो जुन मैले तपाईँलाई बताएँ। जनवरी महिनामा तपाईँको 14 जनवरीदेखि 22 जनवरी यानि कि माघ 1 गतेदेखि माघ 9 गतेसम्मको समयमा तपाईँको प्रेमीसँग, तपाईँको प्रेमिकासँगको बिना कारणको विवाद, बिना कारणको झगडा, फाइटिङ पर्न सक्छ। यो समय अलि होसियारीपूर्वक आफ्ना सम्बन्धहरू बचाउनुपर्छ भन्ने मेरो सल्लाह भयो। सानातिना चस्का झस्काहरू भए पनि बाँकी समय भने त्यति नराम्रो भन्न मिल्दैन, अरू केही छैन त्यस्तो है। राशिगत स्वभावका कुरा त अब मैले अघि भनिहालेँ, कति कुराहरू भइ नै हाल्छ राशिगत रूपमा देखिने स्वभावका कुराहरू। मङ्गल थर्ड हाउसमा आउँदा तपाईँको केही व्यस्तता बढ्न सक्छ, तपाईँमा असन्तुष्टिको लेभल बढ्न सक्छ, यो चाहिँ तपाईँले ख्याल राख्नुपर्छ। प्रेमको मामलामा सन् 2025 को जनवरी पछि अब कि वैवाहिक जीवन, म्यारिड लाइफ कस्तो रहन्छ त मेष राशिका लागि कुरा गरौँ। अब विवाह अगाडि जो प्रेममा हुनुहुन्छ उहाँहरूका लागि कुरा भयो। अब वैवाहिक जीवनमा प्रवेश गरिसकेका विवाहितहरूको कुरा। वैवाहिक जीवन सातौं घरबाट हेरिन्छ। शुक्र मित्रका साथमा बसेको अवस्था छ, बहुतै कम्फर्ट जोनमा देखिन्छ, तर 28 तारिकमा 12औं घरमा प्रवेश गर्नेछन्। त्यस्तो कुनै समस्या त छैन दाम्पत्य सम्बन्धमा। अगाडिदेखि नै दाम्पत्य सम्बन्धमा कुनै खास समस्या आएको भए पनि यो महिना रिलेसन सुध्रने, सपार्न सकिने महिना हो। सुमधुर रहन्छ दाम्पत्य सम्बन्ध। घुम्ने फिर्ने, पारिवारिक माहौलमा रमाउने समय छ यो महिना। वैवाहिक जीवनमा रहेका मित्रहरूका लागि नराम्रो केही पनि छैन, राम्रै छ। अरू चाहिँ तपाईँको फ्यामिली टुर आदि गर्न मन छ, बाहिर कतै सानो छोटो यात्राको चाहना छ भने पनि तपाईँका लागि यो समय अनुकूल नै मान्न सकिन्छ, रोमाञ्चक समय नै मान्न सकिन्छ। बाँकी तपाईँले आफ्नो बोली र व्यवहारले सम्बन्ध राख्नुपर्छ, सम्बन्ध राम्रो बनाउनुपर्छ भन्ने कुरामा ध्यान दिने कुराहरू त मैले पक्कै पनि भन्न पर्दैन, त्यो तपाईँलाई अवगत भएकै कुरा हो वैवाहिक सम्बन्धको कुरा गर्दा। अब कुरा गरौँ खास र महत्त्वपूर्ण कुरा, भाग्यका हिसाबले, करियरका हिसाबले जनवरी महिना मेष राशिलाई कस्तो होला त? भाग्य स्थानमा सूर्य, दशौं स्थानमा, दशौं स्थान भनेको करियरको हुन्छ, नवौं स्थान भाग्यको हुन्छ। भाग्य स्थानको स्वामी बृहस्पति दोस्रो स्थानमा छन्, भाग्यको स्वामी गुरुको स्थिति धन स्थानमा छन् त भाग्यको स्थिति त्यत्तिकै राम्रो भइहाल्छ। भाग्य स्थानमा सूर्य बसेका छन्, त्यसमाथि भाग्यमा चार चाँद लगाउने समय हो यो तपाईँका लागि त, किनकि मित्र राशिमा छन्। शुभ माङ्गलिक कार्य, कुनै चिज खरिद गर्न चाहनुहुन्छ है, केही खास गर्ने योजनाहरू छन्, कुनै त्यस्तो ठुलो प्लान छ, कुनै मनमा त्यस्तो प्लानहरू योजनाहरू बुनिराख्नु भएको छ भने यो महिना पुरा गर्न सकिने समय छ तपाईँका लागि। करियरका हिसाबले भाग्यदायक समय छ, काम गरे लाभै लाभ हुनेवाला महिना छ, काम गरेपछि पुरा लाभ प्राप्त हुने महिना छ मेष राशिका लागि जनवरी महिना, सन् 2025 को जनवरी। सूर्यको स्थिति एकदम राम्रो देखिन्छ, गुरु बृहस्पतिको पनि राम्रो छ। भनेपछि तपाईँले यो समयमा नगरेको कहिले गर्नुहुन्छ? भाग्यको पुरा पुरा साथ सपोर्ट कायम छ। गर्ने नगर्ने तपाईँको हातको कुरा हो। भाग्य छ भन्दैमा कर्म नै नगरी चाल्नामा दुध दुहुन्छु भनेर त्यस्तो सपना पालेर त भएन। प्रयास कोसिस गर्नेहरूका लागि, हिँड्ने भिड्ने लड्ने र मेहनत गर्नेहरूका लागि यो समय पुरा पुरा उत्तम छ, कुनै पनि समस्या छैन। शनि 11औं स्थानमा छन्। करियरको कुरा गर्दा शनिको साथमा अझै शुक्र, त्यो समय काम गर्नका लागि, काम गर्न चाहनेहरूका लागि, मेहनत गर्न चाहनेहरूका लागि अत्यन्त उपयुक्त समय छ। बहुत माथि पुर्याउनेछ तपाईँलाई यो समयले। अल्छी नगर्नुहोस्, अरूले बनाएका भिडियो हेर्ने, नाक कोट्याएर बस्ने गर्न थालियो भने त जिन्दगी बन्दैन। मेहनत प्रयास चाहिँ अथक हुनुपर्छ, अल्छी गर्दै नगर्नुहोस्। यो समय तपाईँका लागि पुरा पुरा भरपुर अनुकूल छ। तपाईँले जोस जाँगरका साथ अगाडि बढ्नु बुद्धिमानी हुनेछ।
तपाईको अब राजनीतिक गर्छु, जस्तो मेरा पछि लाग्नेहरूलाई पख म देखाउँछु, तपाईलाई बिगार्छु भनेर लाग्नेहरूको पछाडि लाग्नुभयो हैन, यो समयमा त्यो स्थितिमा पनि तपाईका शत्रु पक्षहरू तपाईप्रति राजनीति गर्नेहरू पनि कमजोर हुने स्थिति हो। फेरि तपाई पछाडि नलाग्नुहोला, उनीहरूलाई बिगार्छु उनीहरूलाई भत्काउँछु भनेर नलाग्नुहोस्, आफै कमजोर हुने समय हो। टार्गेट पुरा गर्न लाग्नुहोस् है, आफ्नो टार्गेट मिट गर्ने समय हो यो तपाईका लागि। जनवरी महिना शनि मार्गी छन्, त्योभन्दा ठुलो कुरा के हुन्छ? शुक्रको साथमा छन्, त्यो पनि धनेश र लाभेश पनि। योभन्दा सुनौलो अवसर कहिले मिल्छ र तपाईलाई? तपाईको प्रमोसन हुन सक्छ जागीरमा, व्यापार व्यवसायमा पनि राम्रो आम्दानी गर्ने समय छ, प्रशंसा बटुल्ने, लाभ बटुल्ने, आम्दानी गर्ने समय हो यो। महिनाले तपाईको जिन्दगीमा केही न केही जरुर परिवर्तन ल्याउनेछ, जरुर परिवर्तन ल्याउनेछ भन्दैछु मैले तपाईलाई। यदि अल्छी गर्नु भएन भने जाडो छ चिसो छ भन्न थालियो भने त समय टरेर जान्छ है, तपाईले पर्खेरै है बस्न पर्दैन, समय त टरेर गइहाल्छ। करियरका लागि मेष राशिका लागि सबैभन्दा उत्तम महिना हो वर्ष 2025 कै उत्तम हो। अप्रिलसम्मको समय हो यो वर्ष तपाईले केही गर्ने भनेको। मेष राशि तपाईको हो भने 2025 को अप्रिलसम्म तपाईका लागि बहुत राम्रो समय छ। त्यस पछाडि केही अप्ठ्यारा असजिला परिस्थितिहरू आउनेछन्, त्यो हुनाले यो समयमा चाहिँ एकदमै सक्रिय भएर अगाडि बढ्नुपर्छ। यो शुभ समयको लाभ उठाउनु होला। भाग्य स्थानको स्वामी राम्रो स्थानमा शनि हैन, शनि पनि राम्रो स्थानमा, भाग्य स्थानको स्वामी पनि राम्रो स्थानमा, शनिको साथमा शुक्र, तपाईको आफ्नो नयाँ कामको सुरुवात पनि गर्न सक्नुहुन्छ यो महिनामा है। बुधका कारणले व्यापारमा अलिकति सोचे जस्तो नभए पनि पैसा भने लाभ भने छ। बुध अलिकति कमजोर छ, बुधले बुद्धि कमजोर गराउँछ, तपाईको थिङ्किङ लेभलमा समस्या गराउँछ, अलिकति तपाईको बुद्धिमत्तीका हिसाबले थोरै समस्या गराउन सक्छ, तर धन पैसाका हिसाबले यो महिना लाभका हिसाबले गजब राम्रो समय छ। पुरा पुरा मेहनत गर्नुहोस्, तपाईलाई लाभै लाभ प्राप्त हुने अवसर हो। यो समय तपाईले नगुमाउनु होला, नचुकाउनु होला है। यो सल्लाह मेरो तर्फबाट तपाईलाई भयो। अब तपाईले यो महिनामा के गर्ने त? कुनै पनि समस्याहरू नआउन् भन्नका लागि तपाईले गर्ने भनेको एउटा मंगलको बीज मन्त्र जप्न। मंगलको बीज मन्त्र जप्नुहोस्, तपाईलाई एकदम राम्रो हुन्छ। के गर्ने? ओम क्राम क्रीं क्रौं स भौमाय नमः, ओम क्राम क्रीं क्रौं स भौमाय नमः। यो मन्त्र दैनिक 108 बार जप्नुहोला। हनुमान चालिसा पढ्ने दैनिक हैन, र नियमित रूपमा सूर्यलाई जल चढाउने। यति कार्य नियमित पूर्वक गर्नुहोस्। आफ्नो कामकाज व्यवसाय पेसा व्यवसाय के छ त्यसलाई सही तरिकाले पुरा गर्नुहोस्, तपाईलाई यो महिनामा पुरा लाभ प्राप्त हुनेछ। लौ त मेरो प्रिय महोदय, वृष राशिको जनवरी महिना कस्तो रहनेछ कुरा गर्न आउनेछु। अहिले बिदा चाहन्छु। जय होस्।